82/12/1 गते बिहान अन्दाजी 8:30 बजेको समयमा जिल्ला पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बिरुवाटोल बस्ने वर्ष 30को विश्वनाथ सहनीले आफ्नै श्रीमती अन्दाजी वर्ष 25को हरिकला देवी सहनीलाई घरायसी विषयमा एकदमै क्रूर तथा अमानवीय तरिकाले योजना बनाई धारिलो हतियार प्रयोग गरी दाउ प्रहार गरी श्रीमतीको बायाँ खुट्टा काटी गम्भीर घाइते बनाई रगतमय अवस्थामा छोडी भागी फरार भएको भन्ने सूचना प्राप्त हुनसाथ यस कार्यालयको मातहत इलाका प्रहरी कार्यालय पटरा सुगेली तथा स्थानीयहरूको सहयोगमा तत्कालै घाइतेलाई उपचारको लागि LS Neuro and General Hospital प्राली भवानीपुर बारामा पठाई सो घटना सम्बन्धमा प्रारम्भिक अनुसन्धान गर्दै जाँदा वारदात पश्चात फरार रहेको विश्वनाथ भन्ने विश्वनाथ सहनीलाई मिति 82/12/14 गते अन्दाजी 12:30 बजेको जिल्ला पर्सागढी नगरपालिका वार्ड नम्बर 3 बिरुवा टोल स्थित यस जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको विशेष टोली तथा मातहत प्रहरी चौकी बडियाबाट खटिएको संयुक्त टोली पक्राउ गरी निजलाई आवश्यक अनुसन्धानको लागि उहाँहरूले दिनुभएको जारी दरखास्त अनुसार ज्यान मार्ने उद्योग तथा कुटपिट अङ्गभङ्ग सम्बन्धी कसुरमा हामीले अनुसन्धान सुरु गरेका छौँ र उहाँलाई यसै उहाँ एकदमै पीडित र सीमाङ्कन वर्गबाट भएको हुनाले लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल अन्तर्गतबाट जिल्ला प्रहरी कार्यालयले जुन कोष छ त्यो कोष अन्तर्गतबाट चाहिँ हामीले उहाँको परिवारलाई उपचार खर्च र अन्य कुरामा पनि एउटा चाहिँ पीडितसँग भिक्टिम फर्स्ट र भिक्टिम प्रायोरिटी अथवा भिक्टिम फ्रेन्डली हिसाबले चाहिँ हामीले एउटा सानो कोसिस उहाँको दुःखसँग जोडिनको लागि एउटा सानो कोसिसको हकमा 50,105 रुपियाँ पनि उहाँको बुवा आमालाई हामीले प्रदान गर्न लागिरहेको छौँ। हस्, धन्यवाद।